तिनै लोकका सृष्टिकर्ता, तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई एकचोटि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। परमेश्वरले आज यो जीवन दिनुभयो, यो दिन दिनुभयो पिता, धन्यवाद गर्छु मसीह येशूको नाममा। यस्तो जीवन दिनुहुने परमात्मा परमेश्वर हुनुहुन्छ, ईश्वर आत्मैमा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रा उद्धार शान्ति केन्द्रका उजागर भन्न चाहन्छु प्रमुख रविन्द्र सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुर र नानुहरू सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष र मेरो न्यानो नमन भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा परमेश्वरको महिमा गर्न अव्रत खटिरहनुहुने, यसै केन्द्रमा रहेर अव्रत खटिरहनुहुने केन्द्रीय लिडर म्याम हजुरमा र सर हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष मेरो न्यानो नमन भन्न चाहन्छु। र त्यसै गरी ठाउँ ठाउँमा लगेर परमेश्वरको वचन छरेर महिमा गर्न हुने, शाखा शाखामा लगेर महिमा गर्न हुने अग्रज अगुवाहरूमा पनि सरमा म्याममा पनि ईश्वरको भरिपूर्ण आशिष मेरो न्यानो नमस्कार भन्न चाहन्छु। परमात्मा परमेश्वरको महिमा आज सञ्चालन गर्नुहुने सञ्चालन सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष मेरो न्यानो नमस्कार भन्न चाहन्छु। त परमात्मा परमेश्वरको महिमा ठाउँ ठाउँमा लगेर क्यामेरामा राखेर संसारमा छर्न हुने क्यामेरा म्याम सर हजुरमा र म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष मेरो न्यानो नमस्कार भन्न चाहन्छु। भजनमा एकदमै मादल बजाएर वाद्य बजान बजाएर एकदम उत्साहित गर्न हुने वादन टोली सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष मेरो न्यानो नमस्कार भन्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरको वचन आत्मामा राखेर परमेश्वरमा अगाडि बढेर हरेक कुरामा उच्च छु, परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर हर पल परमेश्वरकोमा अगाडि रहेर परमेश्वरमा जुटेर परमेश्वरको महिमा गरिरहनुहुने सबै शाखाका लिडर म्याम हजुरहरूमा र सर हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष मेरो न्यानो नमस्कार भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यस्तो परमात्मा परमेश्वर आज हामीले पाएको छौँ। हिजो रोएको थियौँ, तडपेको थियौँ, छरपटेको थियौँ, जाने ठाउँ कहीँ पनि थिएन। भनौँ कसलाई भनौँ, एकछिनको पल सुन्न मन लाग्छ, सदा सर्वतको कति सुन्ने, सुन्नेलाई पनि दिक्क लाग्थ्यो। उनीहरू दिक्क मान्छन् के भन्नु भनेर कसैलाई भन्ने मन लाग्थेन। भित्रभित्र कोकेर रोएको जीवन थियो। आज त्यो जीवनलाई परमात्मा परमेश्वरको पासमा परमेश्वरले चुनेर जुरुक्क उठाएर उत्साहित र खुसी परमेश्वरले हामीलाई बनाउनु भएको छ। पिता धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजो त्यस्तै रोगमा थिएँ, दलदलमा थिएँ, अनगिन्ती समस्या थियो, एकपछि अर्को, अर्कोपछि अर्को समस्याको समाधान चाहिँ थिएन, समस्या मात्रै थियो जीवनमा। एकदमै शरीरमा एकदम महिनावारी भएको बेला, पेट तल्लो पेट दुख्ने, एकदम पेट दुख्ने मात्रै होइन, एकदम ज्वरो आउने, भमेट आउने, अनि त्यहाँ एकदमै उठ्न बस्न नसक्ने, चार पाँचजनाले थिच्न पर्ने, त्यति पनि नभएर हस्पिटलमा लगेर दिनको दुईवटा तिनवटा सुई लगाउनु पर्थ्यो। त्यति गर्दा पनि शान्ति थिएन। एकदमै चार पाँचजनाले पिडुलाको मासुहरू फर्किन्थ्यो, थिचेर बस्नु पर्थ्यो। महिनावारी हुनुभन्दा 15 दिन अगाडि हात खुट्टा काम्न थाल्थ्यो, त्यस्तो समस्या थियो। अनि माइग्रेन थियो, पायस थियो, पाठीघरमा इन्फेक्सन, हरेक हरेक समस्या नै समस्या थियो। त त्यो समस्यामा यति दलदलमा रोएर बसेको अवस्थामा परमेश्वर सत्य हुनुहुन्छ, त जीवित हुनुहुन्छ, त जीवित परमेश्वरले जीवनदान दिनुहुन्छ भनेर सुसमाचार पाएँ। जुन दिनबाट सुसमाचार पाएँ त्यो दिनबाट नयाँ जीवन पाएँ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सुसमाचार पाएर हाम्रो म्याम सन्तोषी म्याम हजुरको पासमा हामी कपनमा हजुर सर म्यामको पासमा आएर म्याम हजुरको मुखबाट परमेश्वरको वचन एकदमै धारिलो धारिलो वचन सुन्दा सुन्दै हामीले नयाँ जीवन पाएको दिन पिता धन्यवाद गर्छु मसीह येशूको नाममा। यस्तो जीवन पाइयो आज, यस्तो जीवन दिनुभयो परमेश्वरले। आज सबैजना छक्क पर्नुहुन्छ। हिजो मर्छे यो बाँच्दिन, यो आमाको उमेरसँग पनि बाँच्दिन भनेर भन्नुहुन्थ्यो। हामी 7-8 वर्ष हुँदा मेरो मम्मी मर्नु भएको थियो, क्यान्सर, पाठीघरको क्यान्सर भएर। यो पनि त्यस्तै आमाकै रोग लाग्यो क्यारे, यो पनि त्यति बाँच्दिन क्यारे भनेर सबै ससुराहरूले सबैले माया मारेको जीवन थियो। आज परमात्मा परमेश्वरले मर्ने होइन मेरो सन्तान त बाँच्ने हो, आइजे मेरो पास, म तँसँग छु भनेर परमेश्वरले बोलाउनु भयो। म्याम हजुरको मुखको वचन पाइयो, आज जीवन पनि पाइयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर हुनुहुन्छ पिता, जति धन्यवाद दिए पनि पुग्दैन। कस्तो शैतानले खेल खेल्दो रहेछ। परमेश्वरमा जुड्दै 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 जाँदै गएँ, कहिले पनि हार खाइन। परमेश्वरमा सदा सर्वदा ईश्वर तपाईँ हुनुहुन्छ मेरो पासमा, तपाईँ हुनुहुन्छ मेरो साथमा, जे गर्नुपर्छ तपाईँले गर्नुहोस् भनेर अगाडि बढ्दै गएँ। त परमेश्वरमा अगाडि बढ्दै गएँ, शरीरको रोग सबै समस्या परमेश्वरले हल गरिसक्नुभएछ। पत्ता नै पिता, संसारमा यो हड्डी, अब डाक्टरले यो हड्डी तेरो कलिलो उमेरमा अपरेसन गर्नु पर्यो। परमेश्वरलाई चिन्नुभन्दा अगाडि त डाक्टरले भनेको थियो तेरो हड्डी अब लुलो हुन्छ, तेरो हड्डी कमजोरी हुन्छ, कलिलो उमेरमा तैँले अपरेसन गरेको छ, अब तेरो हड्डी लुलो हुन्छ, त टेक्न सक्दिनस् भनेर डाक्टरले भनेर पठाएको थियो। दुईजनाको अगाडि त उभिए पनि तेरो ठुलो भाग्य, तेरो बच्चाको भाग्य भनेर डाक्टरले पठाएको थियो। म त अपरेसन गरेर ठिक हुन्छु होला भनेर अपरेसन गरेको थिएँ। अपरेसन गरेपछि त झन् समस्या पो थपिएको रहेछ, हामीलाई थाहा नै थिएन। त डाक्टरले त्यसो भनेपछि म रुँदै रुँदै घर गएँ। नमन्दै खुट्टा टेक्दै नटेकिने, लुलो हुने, दुईटा तिन तला माथि पुग्न पर्ने मान्छे म भर्याङमै बस्थेँ, दम आउँथ्यो, यति गाह्रो हुन्थ्यो, रोएर बसेको थिएँ। परमात्मा त्यो रोएको देख्न नसकेर परमात्मा परमेश्वरले आज चुन्नुभयो, बोलाउनु भयो। जिन्दगीभर डाक्टरले औषधि दबाई खानुपर्छ भनेको दबाई परमात्मा परमेश्वरले संसारको दबाई होइन मेरो बच्चा, अब मेरो दबाई खाऊ, मैले दिएको स्वर्गको दबाई खाऊ भनेर म्याम हजुरको मुखबाट वचन पाएँ। त स्वर्गको दबाई खान सुरु गरेँ। आज दिन प्रतिदिन परमेश्वरको दबाई मैले सदा सर्वदा लिएँ। त मेरो जीवन नयाँ परमेश्वरले बनाउनु भयो, नयाँ जीवन बनाउनु भयो, हट्टाकट्टा बनाउनु भयो। आज लुलो होइन दह्रो छ हजुर। देउरानी जेठानी भन्दा चार पाँचजनाले समाएर मलाई हिँडाउन पर्थ्यो भने आज दिदीबहिनी भन्दा अगाडि दौडिन सक्ने योग्य परमेश्वरले बनाउनु भयो। यस्तो परमात्मा परमेश्वर हुनुहुन्छ हाम्रो पासमा। कुनै कुरामा चिन्ता गर्नु पर्दो रहेछ, फिक्री गर्नु पर्दो रहेछ। हिजोको दिन हामी आफै चिन्ता गर्थ्यौँ, मलाई भोलि के होला, म यस्तो भइसकेँ, भोलि के हुने होला, कसो हुने होला, कसलाई भनेर उ गर्ने होला, अब मर्छु कि क्या हो, अब मेरो घर परिवार सक्यो कि क्या हो, मेरो घर परिवारमा यस्तो भएछ के गर्ने होला, यो चिन्तै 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 मात्रै थियो। हामी चिन्ता लिएको कारणले आज त्यो चिन्ता तेरो होइन बच्चा, त्यो चिन्ता मेरो हो, मलाई बिसाइदे, म तिम्रो चिन्ताको भारी लिनलाई चौतारो बनेको छु, त्यो चौतारोमा भारी बिसाइदेऊ त, तिमी त्यो भारी चौतारोमा त्यो चिन्ता र पिरको भारी बिसाइदेऊ, तिमीलाई मैले सुख र शान्ति दिनेछु भन्ने परमात्मा परमेश्वरले हामीलाई भारी चौतारो बनिदिनु भयो। हामी त्यो चौतारोमा भारी बिसाइदेऊ। आज यो चिन्ता मेरो होइन, आज यो फिक्री मेरो होइन पिता, यो चिन्ता र फिक्री तपाईँको भनेको दिनबाट आज परमात्मा परमेश्वरले सुख र शान्ति समृद्धि हामीलाई दिनुभयो पिता। धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी अगाडि बढिरहेको थिएँ, परमात्मासँग अगाडि बढिरहेको थिएँ। त शैतानले धेरै खेल खेल्दो रहेछ, धेरै चाल चल्दो रहेछ। ऊ पनि त बाठो, ऊ पनि त दोर्सोवाला आत्मा भन्नुहुन्छ हाम्रो म्याम हजुरले होइन, ऊ पनि दोर्सोवाला आत्मा, आत्मैमा बसेर काम गर्दो रहेछ। एकदमै सुख अब आउन लाग्यो, खुसी आउन लाग्यो भनेर शैतानलाई थाहा भयो। मेरो बाबुको बिहे गर्ने उमेर भइसकेको थियो, 29 वर्ष भइसकेको थियो बाबु, अब बिहे गर्ने, बिहे गर्न पटक्कै मान्ने थिएन। बिहे गर्ने भनेर हामी फोकस गरिरहन्थ्यौँ, बाबु उमेर पुग्यो अब त बिहे गर्नुपर्छ भन्दा मरे पनि ऊ बिहे गर्नै मान्ने थिएन। म बिहे गर्दै गर्दिनँ, म बिहे गर्दै गर्दिनँ। मेरो एउटा माइली जेठाजु हुनुहुन्छ, उहाँ बिहे नगरिकन बस्नुभएको छ। म माइली दाई जस्तै भएर बस्ने, माइली दाई चाहिँ बस्नुहुने, म बस्न नहुने हो र भनेर ऊ सधैँ त्यसो भन्थ्यो। जिस्केको होला, जिस्केको होला भन्नेपट्टि लाग्थ्यौँ हामी, सधैँ जिस्केको होला भन्नेपट्टि लाग्थ्यौँ। अनि होइन बाबु यस्तो कुरा नगर, बाबुलाई कर लाउँदा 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 मैले 28 वर्षदेखि बाबुको बिहे गर्न रहर गरेको मान्छे, बाबु 29 वर्ष हुनेजेलसम्म पनि बाबुले मरे पनि मानेन। अनि मैले कर लाउँदा हुँदो रहेछ, वचन पाएको छु, मैले कर लाउँदा हुने रहेछ पिता, अब तपाईँले कर लाउनुहोस्, तपाईँद्वारा बाबुको बिहे गर्ने मन आत्मा परमेश्वर पिता हजुर भरिदिनुहोस् भनेर ईश्वरसँग मागेँ। त परमात्मालाई धन्यवाद माग्दै गएँ। त अब बिहे गर्छु मम्मी, 2 वर्षपछि बिहे गर्छु भन्यो, उसको मुखले बिहे गर्छु भन्यो। बाबुले बिहे गर्छु भनेको दिन यति खुसी भयौँ, यति खुसी भयौँ। केटीहरू ल्याएर धेरै देखाउन थाल्यौँ। अनि केटी देखाउन लायो, अनि हुन्छ जब बिहे गर्छु भन्छ अनि केटी देखाउन लायो हुँदैन भनिदिन्छ। अनि बिहे गर्छु भने त बाबु अनि केटी आएको बेला चाहिँ हुँदैन भन्छस् भने अलि अरू केटी देखाउनु न, अलि अरू केटी देखाउनु, यति केटी देखाइयो, यति केटी छान्यो, हुँदैन कि हुँदैन भनेर भन्ने। जब बिहे गर्छु चाहिँ भन्ने, केटी ल्यायो हुँदैन भनिदिने। त्यस्तै क्रम चलिरहेको थियो। अब होस् भनेर मैले हार खाएर बसेको थिएँ। अनि पितालाई नै सुम्पिरहेको थिएँ, पिता तपाईँ जान्दा हुनुहुन्छ है बाबुको लागि कुन केटी सही छ, कस्तो केटी, कुन केटी योग्य छ पिता तपाईँद्वारा लिएर आउनुहोस् भनेर ईश्वरसँग मागिरहेको थिएँ। नभन्दै बाबुले एक दिन बिहान आएर, मम्मी मैले एउटा केटी फेसबुकमा मन पराउन थालेको छु, अब बिहे गरी भने त्यो केटीसँग भन्न थाल्यो। अनि भर्खरै भने अहिले भर्खरै पक्नु म कुरा गर्दैछु भन्यो। त बाबुले त्यति मात्रै भनेको थियो, म त बिहे गरिहालोस् भनेर अब बिहे गर्ने बाबु कुरा गरिहाल, अब बिहे गर्ने बाबु हाम्रो जोड क्या, हाम्रो जोड है। अनि त्यसो भन्न थालेँ। अनि त्यहाँबाट बाबुले नि ल मम्मीले हत्या नै गर्यो भन्न थाल्यो होला, यसो कुरा मात्रै केसम्म गरिरहेको थिएँ। त उताबाट केटीले नि बिहे गर्ने भन्ने फोकस गरिछे। उसलाई अलि हेर्न मन थियो होला, अलिकति अब बानी व्यवहार हेर्ने थियो, इच्छा थियो होला, के थियो, उताबाट पनि फोकस गरिछे। अनि ल मम्मी अब बिहे गर्ने भनेको छ भनेर उसले भनिहाल्यो। ल बिहे गर्ने भयो भनेर हामी अगाडि बढेर कुरा गर्न थालेको, उसको मन त डाउन भइहाल्यो। अलिकति हामी खुसी हुन थालेको थियौँ, बाबुले बिहे गर्ने भयो भनेर खुसी हुन थालेको थियौँ, उसको मन त यसरी डाउन भयो। उसले त हामी बिहे गर्ने कुरा गऱ्यो भने अगाडि नआइदिने, अनि यसरी केटीले यसो यसो भनेको छ भन्दा अगाडि नआउने, कुरै नगर्ने गर्न थाल्यो। अनि बाबु के त अब बिहे गर्ने आइसक्यो त कुरो, तिमीले किन यस्तो गर्यो भने होइन म बिहे नगर्ने आएर त्यसो भनिदियो। सबै कुरा भइसकेको छ, केटी पक्ष र केटा पक्ष सबै कुरा भइसकेको छ, बाबुले बिहे गर्दिनँ भन्न थाल्यो। अनि त्यहाँबाट के भने त्यस्तो कुरा गर्ने हो, अहिले आएर लाजमा पार्ने के कुरा गरेको थियो, हामी मुख देखाउनु पर्दैन भने मुख देखाए देखाउनु नदेखाउनु नदेखाउनु, म बिहे गर्दिनँ, म बिहे गर्दिनँ भनेपछि गर्दिनँ, बरु म यहाँ झुन्डिएर मर्न तयार छु, बिहे गर्दिनँ भनिदियो बाबुले। त्यस्तो अवस्थामा हाम्रो मन कस्तो भयो होला त हजुर भन्नुहोस् त। यति रोएँ, यति तडपेँ, यति भन्दा नि हुँदैन, उति भन्दा नि हुँदैन, उता खबर के दिने, त्यति तडपेको थिएँ। अनि यस्तो मन भयो। अनि बाबु तिमीले यसो गर्यौ ठिकै छ, अहिले आएर हाम्रो मुख देखाउन नहुने भयो, गरायौ, अब हामी बोल्नु केही पनि छैन, जे बोल्नु तिमीले मन पराएको केटी तिमीले भन, हामी भन्दैनौँ भनेर म पनि भन्दिनँ, तपाईँ नभन्नु, चुप लाएर बस्नु भनेर बाबुले त्यसो भने होइन। हामी बिहे गर्न लाग्यो भने यति खुसी भएको थियो, त्यो खुसी हेर्न नसकेको शैतानले बाबुले नै चलाइदियो होइन। अनि त्यसो भन्यो। अनि त्यहाँबाट फेरि नानुलाई पनि बोलाइसक्यो अस्ट्रेलियाबाट, दादाको बिहे भनेर नानु पनि आइसके, नानीले आएर सबै किलमेल सबै भइसकेको छ। नानीलाई बोलाएर के भनेछ, नानी हुनसक्छ भने मेरो बिहे रोक्दे, यो बिहे रोक्दे नानी, म बिहे गर्दिनँ भनेर नानीको खुट्टा समातेर रोएछ। अनि त्यति बेला यति पीडा भयो, यति पीडा भयो, सबै कुरा छर छिमेकी सबै निम्तो कार्ड सबै छाप्न सब भइसकेको छ, सबै हामीले अर्डर गरिसकेको छौँ होइन। त सबै गर्दा बाबुले बिहे गर्दिनँ भनेर रुन थाल्यो। अनि नानु आएर मम्मीसँग भन्न थाली, मम्मी म अब मलाई किन बोलाउनु भएको तपाईँहरूले, यो दाजुको डिसिजन नभइकन, दादाको डिसिजन नभइकन मलाई किन बोलाउनु भयो भनेर नानी मसँग रुन थाली। अब म के गरौँ, कसलाई चाहिँ भनौँ, मैले बाबुले बिहे गर्दैन भनेर भने कसलाई भनौँ, सब कुरा तयारी, सबै कुरा तयारी भइसक्यो। अनि म ईश्वरसँग गएँ, पिता यही हो त मैले गरेको, हजुरसँग पुकारेको, हजुरसँग मागेको फल यही हो त पिता, म जान्दिनँ ईश्वर तपाईँ जान्नुहुन्छ, यो सबै मिलाउने तपाईँ हुनुहुन्छ है, तपाईँको हातमा सुम्पिएँ, मेरो हातमा केही छैन भनेर ईश्वरसँग सुम्पिएँ। त परमात्मासँग मागेँ, रातभरि प्रार्थना गरेँ, अन्य भाषा गरेँ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। भोलिपल्ट बिहान बाबुले मम्मी सुपारी लानुपर्छ अरे है पर्सि 11 गते, ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा भन्दा ठुलो कोही रहेछ हजुर, अन्त्य र अनन्त मै हुँ है मेरो बच्चा, तिमी नडराउ भन्नेवाला वचन मनमा राखे पिता धन्यवाद। अन्त्यको समयमा पनि हजुरले काम गर्नुभयो भनेर ईश्वरलाई सुम्पिदिएँ पिता, धन्यवाद गर्छु मसीह येशूको नाममा। अब विवाह त भयो, हुने भयो भनेर ढुक्क भएँ। बाबु त्यति खुसी त थिएन, तैपनि ढुक्क भएँ। अनि अब उताको हाम्रो इन्टरकास्ट बिहे भएको, नेवार जातिमा बाबुको बिहे भयो कुरा भएको मन पराएको रहेछ। अनि उताबाट के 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 अब यस्तै अग्रम बग्रम ल्याउनुपर्छ यताउति भन्न थाल्नुभयो। म त डराएँ। मैले त जुन दिन परमेश्वरलाई चिनेको थिएँ त्यो दिनबाट त्यो सबै भूतात्माको क्रियाकलाप झिकेर मैले साइट लगाइसकेको थिएँ होइन। पित्तलको अनि सिलावरको सबै मेरो घरमा भाँडा बेच्ने पसल पनि छ, त्यसैलाई बेचिसकेको थिएँ। अनि ढुङ्गा सुङ्गा सबै मैले बाहिर साइड लगाएको थिएँ, मेरो आत्मैबाट झिकेर फालिसकेको थिएँ। त्यहाँबाट त त्यस्तो त्यस्तो कुरा आउँदा त फेरि म तर्सिन थालेँ, म चाहिँ डाउन हुन थालेँ होइन। अनि अब के गर्ने भनेर त्यस्तो अवस्था आयो। अनि मनमा पिता हजुरलाई धन्यवाद, मेरो म्याम हजुरलाई सम्झने आत्मा परमेश्वरले हालिदिनु भयो। अब भएन, म मेरो म्यामको पासमा जान्छु भनेर मेरो दिदीबहिनी लिडर बोकेर म्यामको पासमा गएँ। म्याम यस्तो यस्तो छ, यस्तो यस्तो भन्छन्, म के गरौँ भनेर म्यामसँग सोध्न आएँ। त म्याम हजुरले यस्तो वचन दिनुभयो, यस्तो मन छुने वचन दिनुभयो, म कहिल्यै बिर्सिन्न पिता, धन्यवाद गर्छु मसीह येशूको नाममा। म्याम नडराउनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, किन डराउनुहुन्छ? यस्तो वचन छर्ने मान्छे, यस्तो वचन पाएको मान्छे, अनि हजुरद्वारा सबै उद्धार भएको छन्, अनि हजुर यस्तो निराश्रित नहुनु म्याम। परमेश्वरभन्दा ठुलो कोही पनि छैन। तपाईँको आत्मामा ईश्वर हुनुहुन्छ, तपाईँको आत्मामा ईश्वर हुनुहुन्छ भने बाहिरी कुराले केही फरक पर्दैन। तपाईँको आत्मामा भएको ईश्वरलाई झिकेर चाहिँ नफाल्नुहोस्, बाहिरी कुरासँग सोलाकार नराख्नुहोस् भनेर म्याम हजुरले भन्नुभयो। त भन्नुभयो फेरि अङ्खरालाई कलश नदेख्नु, अङ्खरालाई अङ्खरै देख्नु म्याम, फरक पर्दैन। कलश देख्न थाल्यो भने चाहिँ हामीलाई त्यहाँ केही हुनसक्छ, त्यो अङ्खरालाई अङ्खरै देख्नुहोस् भनेर म्याम हजुरले वचन दिनुभयो। पिता धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हो त पिता, मैले यो ऊ यो किन भन्न पर्यो? ढुङ्गालाई ढुङ्गै त हो नि, अनि अङ्खरा त अङ्खरै हो, कहाँबाट कलश हो त? हामीले कलश भनेको थियौँ र पो उसको कलशको नाम आएको, आखिरी पहिला त अङ्खरा भनेर बनेको हो नि त। पिता धन्यवाद गर्छु मसीह येशूको नाम। यस्तो मन उठाएँ पिता, यस्तो मन उठाएँ, यस्तो वचन दिने मेरो म्याम हजुरलाई फेरि ईश्वरको भरिपूर्ण आशिष। मेरो म्याम नमस्कार भन्न चाहन्छु। अनि पितालाई सुम्पिँदै गएँ, सुम्पिँदै गएँ, बाबु अब बिहे गर्न तयारी भयो ठिक ठिकै। त पितालाई धन्यवाद गर्छु ठिक ठिकै। अनि परमात्माले राख्नुभयो, मेरो मन राख्नुभयो, अनि मेरो इज्जत जोगाइदिनु भयो। परमेश्वरले लाजमा पार्नु भएन। बिहे गर्नलाई सुरु गऱ्यौँ, सबै गऱ्यौँ। अनि बिहे गर्ने समयमा सबै कुरा के मैले केही गर्नु परेन, केही हेर्नु परेन, त्यहाँ जग्गा त्यहाँ सबै कुरा भयो, बिहेमा जे जति हुनुपर्छ त्यो सबै भयो। तर भयो मद्वारा होइन पिता, कोद्वारा गराउनुपर्छ तपाईँ जान्नुहुन्छ। यो समाजमा लाजमा नपार्नुहोस् है पिता, परमेश्वरमा मागेँ। म्याम हजुरले पनि भन्नुभएको थियो सबै गर्नुहोस्, अङ्खरालाई कलश नदेखी अङ्खरै देखेर गर्नुहोस् भनेर म्याम हजुरले वचन दिनुभएको थियो। अनि पहिला पहिलाका स्त्रीहरू पनि होइन त सौभाग्य सिँगारमा रहेर परमेश्वरलाई गहनामा रहेर सिँगारमा रहेर परमेश्वरलाई मान्थे, परमेश्वरमा रहेर सिँगार गर्थे भनेर हाम्रो म्याम हजुरले मलाई वचन दिनुभयो। पिता धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी म त परमेश्वरमा रहेर यो सबै बाँकी काम त परमेश्वर पिताले जुटाउनुहुन्छ, कोद्वारा गर्नुहुन्छ, म चाहिँ परमेश्वरमा रहेँ पिता धन्यवाद भने म परमेश्वरमै जुटिरहेँ, रहिरहेँ, परमेश्वरमा आधार छुट्याएँ, मन छुट्याएँ, आत्मा छुट्याएँ, सबै कुरो परमेश्वरलाई छुट्याएँ। त्यहाँ गर्ने त बाहिर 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 बाहिरका मान्छेले सबै गरिदिनु भयो पिता। मैले केही एउटा टपरीमा धान पनि हाल्नु परेन, एउटा टपरीमा चामल पनि हाल्नु परेन, करुवा कहाँ छ, अङ्खरा कहाँ छ, कलश कहाँ छ, केही हेर्नु पनि परेन। त्यो के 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 लान पर्ने उनीहरूको जातमा त्यो म भन्न पनि आउँदैन मलाई, त्यो कुराहरू सबै बनाएर लान पर्ने त्यो पनि अरूद्वारा नै लानुभयो, मैले केही गर्न परेन पिता। धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरद्वारा सबै जुटाइदिनु भयो। अनि लास्ट त बिहेमा बिचमा अब भोलि त फेरि भोलिको कार्यक्रम त माछा मार्ने यताउति हुन्छ हामी क्षेत्रीयहरूको। अब यो माछा मार्ने कार्यक्रममा चाहिँ के गर्ने हो पिता तपाईँ जान्नुहुन्छ, आजसम्म जुटाउनु र बचाउनु भयो भने भोलि बचाउनु हुन्न त भनेर परमेश्वरसँग मागेँ। त बिहेको आधा आधी भएपछि नानुले फोन गरेर ल्यायो, ईश्वर धन्यवाद गर्छु मम्मी भाउजू त यिनै पर सर्नुभयो अरे, अब के गर्नुहुन्छ? ए पिता धन्यवाद, केही गर्नु पर्दैन, जे पनि गर्नुहुन्छ गर भन्नु। ईश्वरलाई धन्यवाद होइन। अनि सबै गराएँ। अनि भित्र त्यो चुल्ठोपाथी के के गर्ने पनि उनै बिटुलो कहाँ शुद्ध छ हजुर होइन, उनै बिटुलो छ, हामी कहाँ शुद्ध शुद्ध भइरहनु पर्यो, त्यहाँ शुद्ध खोज्नु पर्यो, त्यहाँ शुद्ध भन्नै परेन होइन। सबै हुन्छ हुन्छ भनेर सबै गरेँ, खुसी भएर गरेँ कि म त अब होइन। त्यहाँ त के गर्ने होला कसो गर्ने होला केही देखाइ छैन, अन्धकार, मैले देख्न पनि केही देखेको थिइनँ। मलाई यति लाटो यति बनाएको थियो, एक हप्ता अगाडि मलाई त्यस्तो बनाइदिएको थियो। बिहे गरेर छोरो अन्माएर लिएर गइसके, सबै गाडीमा हालेर छोरो गइसक्यो, छोरो अन्माएको देखेकै छैन पिता। यतिसम्म बनाएको थियो त्यो शैतानी आत्माले। परमात्मा मेरो पासमा भएपछि शैतानी आत्माको केही लाग्दो रहेछ होइन हजुर। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। भोलिपल्ट अब माछा साछा मार्ने यताउति अब सबै त जुटाइसकेको छ, बुहारी नै पर सरेको छ होइन। अनि बाबुलाई भने, बाबु अब के गर्ने, भोलि त माछा साछा मार्ने भनेको छ, अनि बुहारी त पर सरेको छ। मम्मी मलाई त बिहे गर्न पुगेकै छैन, त्यस्तो बिहे नि बिहे हुन्छ, हाम्रो जस्तो बिहे नै गरे गर्ने हो, भोलि नै गर्ने हो। पिता धन्यवाद गर्छु मसीह येशू। ल गर्ने भने झनै गर्ने, ल गर, सबै रीतिथिति गराइदिएँ। तर शुद्ध परमेश्वरमा शुद्ध परमेश्वरले पार्नु भएपछि अरूले शुद्ध खोजेर पाइन्छ र हजुर? भूतात्माले जति शुद्ध खोजे नि पायो त पाएन। परमेश्वर नै शुद्ध भएर मलाई अगाडि बढाइदिनु भयो, मलाई खुसी दिनुभयो। पर्सिपल्टको दिनमा त बाबुले मम्मी हाम्रो जस्तो बिहे कसैको भएन है मम्मी भन्ने योग्य परमेश्वरको परमेश्वर। यति शैतानले खोज्न आएको थियो, मेरो जीवनमा खोज्न आएको थियो, मेरो परिवारमा खोज्न आएको थियो, अँध्यारोले ढाकिसकेको थियो, केही नदेख्ने बनाइसकेको थियो। तर मेरो पिता परमेश्वर मेरो साथमा भएपछि त्यसको बादलले छेकिँदै छेकेन। हजुर, परमेश्वरको ज्योतिले झन् चकिलो देख्ने योग्य र बनाउने योग्य परमेश्वरले बनाउनु हो। पिता धन्यवाद गर्छु मसीह येशूको नाममा। शाखामा अनगिन्ती गवाई छ, समय सिद्धिसक्यो भनेर घोषणा आइसकेको छ। शाखामा हड्डी पुरै तिनवटा हड्डी फ्र्याक्चर भएको, अनि स्टिल राखेको, अनि यत्रो यत्रो अपरेसन, यत्रो गोडा सुन्निएर पुरै रातभरि सुत्न नसक्ने रे। हस्पिटलमा गए, यत्रो सुन्निएर आएको छ, तपाईँको गर्न मिल्दैन भन्ने रे भनेको छ। म्याम अब के गर्ने भनेर आउनुभएको थियो। परमेश्वर हुनुहुन्छ, सबै गर्ने परमेश्वर हुनुहुन्छ, नडराउनु म्याम, तपाईँको ठिक भइसक्यो भनेर मजाले हात राखेर चङ्गाइदिएँ। हात राख्दा उहाँ मूर्छा खानुभएको थियो। एकछिनपछि पिता उहाँलाई त धेरै दुख्यो कि क्या, मेरो हातद्वारा त शीतल पो हुन्छ त, दुख्ने काम कहाँ हुन्छ र पिता, शीतल भइसक्यो, अर्कोचोटि नै ठिक भयो भने गवाई सुन्नुपर्छ भनेर ईश्वरसँग स्टेजमा गएर पनि मागिरहेँ। अर्को हप्ता आउँदा त यत्रो खम्बा जत्रो तिग्रा ल्याउनु भएको थियो, साफ सबै सुकेर रातभरि निन्द्रा परमेश्वरले दिनुभयो होइन। यस्तो परमात्माले धेरै ठुला ठुला गवाई दिनुभएको छ। एकदमै त्यो रगत जमेर, टाउकोमा रगत जमेर एकदमै स्वस्थ बेहोस मरिसकेको, अब छैन रे भनेर आएको थियो, तर खबर आएको थियो। परमेश्वरमा ईश्वरको सन्तान हुनुहुन्छ, डराउनु पर्दैन। तपाईँ एउटाले विश्वास गर्दा तपाईँको साथीको बाबा पनि ठिक हुनुहुन्छ। तपाईँ माग्नुहोस्, परमेश्वरले दिइसक्नुभयो, सही ल्याउनुहुन्छ भनेर परमेश्वरमा मागेर भनिदिएको थिएँ। उहाँले माग्नुभयो, हामीले माग्नुभयो, नभन्दै मरिसकेको मान्छेलाई जीवित बनाएर परमेश्वरले राज्यमा लिएर आउनुभयो। त टाउको हल्लाउन नसक्ने, जिउ हल्लाउन नसक्ने स्वस्थै आउनु भएको थियो। त परमात्माद्वारा चङ्गाएँ, चङ्ग्याउँदा चङ्ग्याउँदै उठेर हिँड्ने योग्य परमेश्वरले बनाउनु भयो। यस्तो तन्नामा पोको पारेर ल्याएका प्यारालाइसिसहरू त कति कति हुनुहुन्छ, कति हुनुहुन्छ। परमात्मा हजुर हुनुहुन्छ, यो प्यारालाइसिस, यो हड्डी नसा बोसो त तपाईँले बनाउनु भएको, यो मार्नेवालाको कति बेर काम र पिता अहिले हट भइसक्यो भनेर परमात्मालाई जिम्मा लगाउँदा तुरुन्तै परमेश्वरले ठिक बनाएर तयारी बनाएर हिँड्ने योग्य परमेश्वरले बनाउनु भएको छ। लट्ठी टेकेर आउने, कति कति दौडिने कुद्ने सक्ने योग्य परमेश्वरले बनाउनु भएको छ। पिता धन्यवाद गर्छु म येशूको नाममा। यस्ता यस्ता परमेश्वरले हामीलाई गवाई, हामीलाई जीवन दिनेवाला परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हजुर, हामीले चिन्ता गर्नु पर्दैन, फिक्री गर्नु पर्दैन, दिन रात हामी अगाडि बढ्नु पर्दछ। हामीको बोधो कहिलेकाहीँ बोधो भएको शरीर हुन्छ, घरमा बसेर बोधो भएको हुन्छ, परमेश्वरबाट टाढा रहिन्छ घरमा बसेपछि। अनि हामी यो बोधो भएको शरीरलाई चाहिँ धार लगाउन हाम्रो परमेश्वरको पासमा, हाम्रो म्यामकै पासमा आउनु पर्दछ।
समय सकिसकेको छ म्याम हजुर।
म्यामको पासमा आउँदा यो बोधो भएको शरीरलाई परमेश्वरको वचनद्वारा धार लगाउनु हुँदो रहेछ। पिता धारिलो भइयो। पिता धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले समय धेरै लिएँ त क्षमा चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हस्त हजुरहरूको माझबाट ओझेल पर्न चाहन्छु त पितालाई धन्यवाद गर्छु मसीह येशू।